अहिले देशभर चुनावी सरगर्मी बढे पनि दाङको नाका क्षेत्रका नागरिकहरूलाई भने निर्वाचनले खासै छोएको छैन। उनीहरूले सडक, खानेपानी, बिजुली र सञ्चार सुविधाबाट यहाँका नागरिकहरू अहिले पनि वञ्चित रहेका छन्। एक रिपोर्ट।
दाङको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत छिमेकी मुलुक भारतसँग सीमावर्ती नाका 83 किलोमिटर लामो छ। पूर्वमा गढवा गाउँपालिकाको वडा नम्बर 1 देखि पश्चिममा राजपुर गाउँपालिकाको वडा नम्बर 7 सम्म पर्दछ। ती क्षेत्रमा ठूला साना गरेर 22वटा नाकाहरू रहेका छन्। विगतका निर्वाचनमा नाका क्षेत्रको विकासका लागि थुप्रै बाचा गरेर सांसद बनेकाहरूले बाचा पूरा नगरेपछि नाकावासीहरूको अवस्था अहिले पनि उस्तै नै देखिन्छ। नाका क्षेत्रमा अहिले पनि बाटो नै नपुगेको र राज्यको उपस्थिति निकै कमजोर देखिन्छ। अहिले ती क्षेत्रमा प्रहरी चौकी र सशस्त्र प्रहरी पोस्टहरू स्थापना हुनुका साथै स्वास्थ्य चौकी र बर्थिङ सेन्टर खुल्नु बाहेक अन्य विकासको अनुभूति गर्न पाएका छैनन्। अहिले उत्तर दक्षिण र पूर्व पश्चिम जोड्ने सडकहरू विस्तार हुने क्रममा छन्, तर बाटोको अवस्था समेत निकै दयनीय रहेकाले यी सडकहरू मजबुत नहुँदा बडो मुस्किलले 6 महिना गाडी चल्ने गर्दछन्।
अझै हामीलाई अब बाटो पक्की बन्ने हुन्थ्यो र यो विद्युत आए हुन्थ्यो, जग्गाको लालपूर्जा पाए हुन्थ्यो। हाम्रो यही छ समस्या।
नाकावासीहरू अहिले पनि सञ्चार सुविधा बिना वञ्चित छन्। उनीहरूले भारतीय सिम कार्डदेखि रासन पानी समेत भारतकै निर्भरमा पाएका छन्। त्यति मात्र होइन, उनीहरू बिजुलीको उज्यालो समेत पाउन सकेका छैनन्। खानेपानीको विकराल समस्या छ, तर केही नाकाहरूमा भने सेवा सुविधा विस्तार हुँदा बसोबास सहज बन्दै गएको छ। सुविधा नपुगेका ठाउँहरूमा बसोबास अझै पनि असहज नै रहेको छ। अब नाकाको मुहार फेर्न आधारभूत आवश्यकता पूरा गर्नु नै राजनीतिक दलको चुनावी एजेन्डा हुने देखिन्छ। नाका क्षेत्रमा सडक सुरक्षित बनाउने, खानेपानी र सिँचाइको क्षेत्रमा योजना विस्तार गर्ने, विद्युत र टेलिफोन सेवा विस्तार गर्ने, स्वास्थ्य र शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउने, नागरिकको दैनिक जीवनयापनलाई सहज बनाउन उद्यमशीलताका योजनालाई अघि बढाउने गरी काम गर्नुपर्ने देखिएको हो। चुनावमा नाकावासीको मत बटुल्ने तर आधारभूत आवश्यकता समेत विकास नपाउनु यसअघिका निर्वाचित जनप्रतिनिधिहरूको बदमासी मात्र नभई नाकावासीहरूका लागि ठूलो धोका पनि रहेको छ।
खोलामा पानी सुक्यो भनेपछि भारतको पानी यो क्याम्पमा माग्न पर्छ। डराई डराई गइकन मागेर भएन, पानी त खानै पर्यो।
स्वास्थ्य पनि अब छन् नभएन, अब स्वास्थ्य भवन बनाएको छ, त्यसमा चाहिँ अब पूर्ण रूपले अब दबाई अब जुन हुनुपर्ने त्यो चाहिँ छैन। त्यो पनि भयो भने अब हामीलाई चाहिँ भारत जान पर्ने थिएन, अब यहीँ नै उपचार गर्न पाउँथ्यौँ कि भन्ने हो सर।
हुन निर्वाचित जनप्रतिनिधिको काम भनेको नीति निर्माण गर्ने हो, तर आफ्नो निर्वाचन क्षेत्रका नागरिकहरूको समस्यालाई सरकारसँग समन्वय गरी विकासको मूल प्रवाहमा ल्याउने पनि सांसदकै प्रमुख भूमिका रहन्छ। तसर्थ अब सीमावर्ती क्षेत्रका नागरिकहरूको दैनिक जीवनलाई सहज बनाउन जननिर्वाचित जनप्रतिनिधिको भूमिकासँगै तीन तहका सरकार नै योजनाबद्ध विकास गर्नुपर्नेमा नितान्त आवश्यक देखिन्छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।